घाममा सुकाएको नि है,
पनि येल्लो फ्लावर लगाएको भए त।
सेम सेम हुन्थ्यो है। ऊ हिँड्नु थालेछ। ल ल ल, सबलाई ल बाँध्दा हात टुप्पा। के हो तिम्रो नाम? परिचय पाम। खतरा देख्यो त। Hello everyone, good morning, sewa, namaste and welcome and welcome back to my channel. म नम्रता राई फेरि नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। अन्त म चाहिँ एकदमै सन्चै छु र हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशा गर्दै नयाँ दिन नयाँ भिडियो सुरु गरिसकेको छु मैले चाहिँ। अन्त मैले चाहिँ प्यानकेक बनाइदिएको थिएँ अघि, अनि प्यानकेक चाहिँ मेरो छोरीले खाँदै हुनुहुन्छ। हेलो भन्नु, हाई भन्नु छोरी, हाई। इन्जोय। ए खाऊ आम्मा। मैले चाहिँ आज प्यानकेक बनाइदिएको थिएँ अघि, अनि ऊ चाहिँ खाँदैछ खाजा। अन्त मेरो छोरीले चाहिँ जाउलो खाँदा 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 वाक्कै भएर कसरी फालेको हौ, खाँदा खाँदा वाक्क भएर खान मन गर्दैन क्या आजकल। अनि त्यही भएर मैले चाहिँ प्यानकेक बनाइदिएको, तर उसलाई मन परिरहेछ क्या, खाइरहेछ यो पनि है। नाच्दै खाइरहेछ मेरो छोरी, नाच्दै खाइरहेछ है। जाउलो खाँदा खाँदा अल्छी लागेको हो, हो जाउलो खाँदा खाँदा नाक भएछ मेरो छोरीलाई चाहिँ है। अनि प्यानकेक खाँदैछ मेरो साना चाहिँ। अरे ए सो यसरी नै गइरहेछ मेरो दिन चाहिँ। बच्चालाई खुलाउँदा पिलाउँदा अबे म छुरे, म पनि छु भनेको। के गर्नुभएको यस्तो? खानु मन पऱ्यो जस्तो छ मेरो छोरीलाई। सो हेर्दै गर्नु होला, किप वाचिङ। खाने स्टाइल चाहिँ फेरि खतरा छ क्या मेरो छोरीको नि। सबै तिनवटा राखिदिएको, तिनवटामा एउटा अर्को आधा आधा टोक्दै राख्दै। गुड, जसरी भए नि खानै हो है बेबे, जसरी भए नि खानै हो, खाइसक्यो भने भइहाल्यो नि होइन। अम्बो मजा भइरह, मजा भइरहेछ छोरी, रिल्याक्स गरेर है। आज उसको चेयरमा पनि बसेको छैन, मैले सोफामै राखिदिएको छु। उसको चेयरमा पनि कति बसोस् भनेर है छोरी। साङ्कु छि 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 छि, त्यो छोड्नु छुनुहुन्न, नो बेबी। उसको बस्ने ठाउँ, मेरो छोरीको बस्ने ठाउँ चाहिँ त्यो हो क्या, त्यहाँनिर बाहिर आयो त्यहीँ बसिजान्छ नि बेबी। न है त्यो कपडा छुनुहुन्न है साना, नो कपडा झार्नुहुन्न, घाममा सुकाएको नि है। No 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 baby no. हजुर कसलाई बोलाएको? नानालाई बोलाएको हो? एनिङमा नाना भन न त। हजुर एनिङमा नाना, एनिङमा नाना। कस्तो क्युट छ हौ मेरो छोरीको हेडब्यान्ड। ओ एनिङमा नाना आउनुभयो त्यहाँ। बा के हो यो ड्रेसअप? हेलो एनिङमा। खै एनिङमाको हेयर स्टाइल बाबा ल यस्तो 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 एन हो यो। ए कसले बाँडिदिनु भएको अरे?
मिमी बोजू।
नि बोजूले। खै हेरौँ यहाँनिर हेडब्यान्ड चाहिँ, हेडब्यान्ड हेयर ब्यान्ड। वा पान्डा हो यो, पान्डा हो। ए बहिनीको चाहिँ यहाँ flower, yellow flower, yellow flower, pumpkin.
मलाई पनि येल्लो फ्लावर लगाएको भए त।
सेम सेम हुन्थ्यो है, सेम सेम देखाउनु भएको छोरी। फुल त्यो फुल चढाउनु हुन्न, उता जानुहुन्न, लडी हुन्छ। यता त्यता त्यता नजाउ न एनिङमा, बहिनी चाहिँ जान्छ फेरि।
उता ग्रिन कलर छ।
न न न न न न न न न बोङ्गा आऊ आऊ ल आऊ आऊ।
किधर come here, किधर come here.
Come here. आउनुहोस्, भागेर आउनु भएको।
Bye bye.
By अरे निनी बोजू, बाई बाई माया चुप्पा।
माया खै
बाफ्रे लु हिँड्नुहोस्। अब कता जानुहुने? उतै त जाने होला नि अब हजुर।
कता उता जाने?
आउनुहोस् है यता। बाई गरिदियो निनी बोजूलाई, बाई। ल ल ल भयो भयो।
मलाई मिठी ल्याइदिनु, मिठी।
हस् भन हस्। हिँड्नुभयो उहाँ, हिँड्नुभयो अब। आम्मे त्यस्तो छ अहिलेको बच्चाहरू हेर, मोबाइल हेरेर मस्किने मान्छे को हो? फोटो खिचेको कि भिडियो बनाउनु भएको? बिस्तारै लड्छ। आऊ साना, ममा गए। आऊ बेबी। हामी मम्मी छोरी चाहिँ एकछिन बाहिरतिर जान लागेको, रोडतिर पसलतिर। छोरी आऊ है। उसलाई चाहिँ बिहान बिहान कुकुर रहेछ। अम्बो डग त क्या खतरा डग हौ, पुरा खुट्टा माथि चढाएर ए बाँधिदिएर रहेछ नि त। आऊ छोरी, तिमी डगसँग डराउँछौ फेरि। आऊ, ऊ हेर त डगी हेर, ऊ डगी हेर त त्यहाँ, ऊ डगी। आऊ आऊ आऊ। बा क्या झम्टिँदैछ छोरी, झम्ट्यो त छोरी। नहेरी हिँड न सिधै, चाहिँ हेरेर हिँड्छ क्या, डराउँछ अनि मन पनि पराउँछ डराउँछ पनि। हेर्न खेल्न चाहिँ मन पराउँछ डगहरूसँग, फेरि अनि छेउमा आएपछि चाहिँ डराएर भाग्ने टाप टिएपी। ममा छोरी चाहिँ आल्लो आल्लोमा छौँ आज। है छोरी, फोटो खिचेर हैरान छ मेरो छोरीको चाहिँ। त्यहाँ पिपीहरूले हेलो भन्दै हुनुहुन्छ। ओ हाई आएर ल आउनुहोस्, लड्छ उता छेउ छेउ होइन होइन उता उता हो ल। फोटो खिच्दै खिच्दै होइन, फोटो खिच्दै खिच्दै। अँ पापालाई बोलाउ। ओ ओ त्यहाँ पापा त्यहाँ मस्किँदै आउँदै हुनुहुन्छ। पापा भन। अँ उसले यहाँ फोटो खिच्दै भिडियो गर्दै हिँडिरहेछ। हेर न कहाँ हिँडेको। ए लड्छ बेबी यता आऊ।
पापा पापा
अँ पापा काम नलाग्ने पापा।
छोरीलाई म
डराउँछ बेबी, मोटो डर छ मेरो छोरीको तर।
कहाँ डराउँछु म डराउने।
हाहा
ए
बाई आम्बो बाई नगर्ने रे दादाले, कस्तो ह्यान्डसम दादा हौ।
नगर्ने रे।
अम्बो लुक्स हेर्नु त, लुक्स क्या खतरा हेर्दा त फुच्दैन त नि है बाबा। ऊ फेरि अझ हेरिदिरह। हेलो हेलो साङ्केनमा। न न त्यहाँ बस्नु आँट्यो बुढो। खाजामा के छ बुढो?
चिया छ, के छ र अरू? चिया चाउचाउ के खान्छ? खाना खाने छ होला।
खाना ए
तरकारी सुँगुरको मासु बनाउनु होला हौ।
सुँगुरको मासु सुँगुरको मासुमा पल्किने, सुँगुरको मासु।
पिपूलाई बोलाएको अरे नि त।
चिया खानुभयो तपाईँले?
छैन खाएको, पानी खायो, तातो पानी खायो।
बनाउनु नि त, बनाउनु नि त।
ए पापाहरूलाई सोध्नु पऱ्यो पानी।
मिनरल वाटर खान्छु क्वार्टर। कहाँको हो यो? अक्वा हो? अक्वा, अक्वा राम्रो हुन्छ अरूभन्दा, अरू मिनरल वाटर भन्दा अक्वा चाहिँ राम्रो हुन्छ। तर यो अक्वा पनि धेरै धेरै उस कम्पनीको रहेछ क्या। रिस उठाउने मान्छेहरू हौ, म छक्कै पर्छु त हौ। यस्तो बानी, यस्तो बानी खै यहाँ ल्याउनु न, के हो यो? सुँगुरको मासु त सुँगुरकै मासु रहेछ नि त हौ। आमामामामा, के साह्रो बोसो है, बोसै बोसो छ कहाँ यहाँ चाहिँ। अम्बो के साह्रो बोसो हो यो। अन्त बोसोमा यो साग ल्याएर खानुपर्छ नि त गाइस। यो चाहिँ फलिरहेको छ नि त, सुँगुर र रायोको साग। रियाक्टै छैन हौ, कस्तो रिस उठ्ने मलाई त। कम त चिसोले गालामा खालि। अब चाहिँ हामी घर हिँडेको। हेलो माइजू।
हामी अब भात पकाउनु गएको है यहाँ।
ए तरकारी बोकेर यहाँ सब्जी सब्जी बोकेर लाग्यो।
सब्जी
ऊ पनि अरे
त्यो माथि उभिएर भोटेको
त्यहाँ बाँधेको छ क्या माइजू।
हो।
बाँधेको रहेछ अन्त। माया। सो गाइस, अहिले चाहिँ अब घर हिँडेको। अनि यहाँनिर सुँगुरको मासु विथ रायो साग लिएर हिँडेको। अब पकाएर खानुपर्ने हुन्छ। आधा दिन गइसक्यो, कति बज्यो, ढिला भइसक्यो आज। दौडेको रे। खै खै मेरो छोरी खै? ए ल, अम्बो घामबाट कस्तो देखेको। बाई गर्दै वहीँ पुग्दैछ त। आउनु छोरी, पिपीकै घर जाने हो क्या हो? आऊ है, मम्मा गए अब। काम अब रियोले हाङ गर्छ नि फेरि। नजाऊ त्यता,
के भयो के भयो के भयो के भयो के भयो?
हाङ गर्छ छोरी। आऊ ल आऊ मम्मा आऊ।
हाउ गर्छ है।
अझ ऊ पनि गर्छ,
दियो दियो
डराउँदैन त।
के डराउँछ हौ?
आयो है अब रिया आयो है। नक्कली छोरी घर नजाने। तरकारी पाको गाइस, यहाँ भात पाको, भाँडा राम्ररी धुने। अब चाहिँ भात खानुपर्ने अवस्था छ। अहिले चाहिँ मेरो भात रेडी छ एक थाल। ल भात अब खाने हो, झ्याम्की झ्याम। ल खाए ल। हे मेरो छोरी सुतिरहेको क्या। सो गाइस, मेरो दिन चाहिँ यसरी नै गइरहेछ। मेरो छोरी चाहिँ यहाँ देख्न सक्नुहुन्छ, ऊ भविष्यको फ्युचरको singer, guitarist, main guitarist, lead guitarist, lead vocalist.
के के भन्छ? बाउजू। यसरी गीत गाउँछ क्या मेरो छोरीले चाहिँ। फ्युचरको अब बस्ने खोजिहाल्छ, बसिहाल्छ नि टसक्क। गाह्रो छ हौ अहिलेको बच्चाहरू, के गर्नु, यस्तो छ। ए अनि अरू कुन गीत गाउनुभएको त्यो पनि भनिदिनु न। कुन गीत गाउनुभएको? ऊ निनी बज्यूलाई सुनाइदेऊ। ऊ
राम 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 राम।
भविष्यको सिङ्गर मेरो छोरी।
बाफ्रे नि त्यहाँ नि माया लाग्दो नि, हात उसो गरेको छ।
अनि पापाले अब सिङ्गर बनाउने भन्छ, सिङ्गरै होला जस्तो छ मेरो छोरी।
यसो गर नि आमे नभए पनि हुने जस्तै छ हौ। आमै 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 बजाएको हेर्नु
गिटार खालि बजाउँछ, बजाउनु जानिहाले।
त्यो हौ।
गिटार नभेटे पनि के अरे जे भेट्यो त्यसलाई नै गिटार बनाउँछ मेरो छोरीले। मान्छे चाहिँ गिटार जत्रो छ। सुन्नुभयो? यो चाहिँ प्लेनको आवाज थियो क्या, इग्नोर गरिदिनु होला है, मैले बोलेको पनि सुनेन होला। सो साथीहरू, म चाहिँ छोरी निनीसँग चाहिँ एकछिन बाहिरतिर यसो छोरीलाई डुलाउनु हिँडेको। बेबी आऊ। ऊ चाहिँ के करायो भनेर आकाशतिर पुरा हेरिरह क्या। घाम बहुत छ पनि छोरीलाई यसो बाहिर हावा खुवाउन, घाम खुवाउन, धुलो खुवाउन निकालेको। अब नखुवाम भन्दा नि खाइहाल्छन् काठमाडौँको धुलो, नेपालको धुलो। कहिले पुग्ने, कहिले कहिले यसरी ठाउँ ठाउँमा रोकिएको छ, रोकिएको छ। म उहाँ पुगेर आइसकेँ।
कहाँ पुगेर आइसक्यो
आउनुहोस् ल, आउनुहोस् यता बेबी। हुन्न, अहिले भाँचिदिन्छ भाइ।
आमै त्यसले कुटी, त्यसले कुटी।
बिच बाटोमा यसरी बगरेर हुन्छ त, अहिले गाडी आयो भने ल ल ल ल ल, हिँड हिँड, अब गयो। अब ऊ गाडी आयो, गाडी गाडी आयो। बिच बाटोमा उसलाई उभिएर खेल्न पर्ने। मम्माको हात समाउ न, यहीँ मम्माको हात समाउ। हो ल, let's go.
अन्त कडा लागेछ हौ
कडा लाग्यो नि भरिलाई
घरभित्र बसेर कस्तो जाडो है।
हिँडेको यस्तो नि अब। त्यही भएर सक्नु हुँदैन भनेको। रहर गर्नुहुन्छ बोक्नुलाई। आउनु है, कता हिँडेको?
देखिहाल्यो।
नक नक भन।
आया
के हो के स्याउसी भएर
गरम लागेकै हो।
अब हिँड्नु थालेछ।
हिँड्छ नि।
ल ल ल, बधाई छ।
ओ बिचरा तिन अब हेर नि त, 3-4 पाला हिँड्छ अनि ए
अम्बो लु बधाई छ। कङ्ग्रेचुलेसन कान्छा, हिँड्न थालेछ।
ऊ आँखा छोप्यो।
Thank you भनेर खानेकुरा खाँदै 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 आयो होला नि त।
यसो डुल्दै डुल्दै रोडतिर यसो हेरौँ भनेको, आउँदा आउँदै आउँदा आउँदै हिँड्दा हिँड्दै यो दिदीको घरतिर आइपुग्यो। के गर्ने होला?
कोसेली बेगर फेरि आएको छ, के गर्नु र? कोसेली ल्याउनु पर्दैन हातभरि।
ए आउँदै पछि कोसेली ल्याउनु पर्छ।
अन्त
ओ यो पालकको साग होइन, कसले रोपेको?
गाउँ पल्लो गाउँ छिमेकी आएर रोपिदिएको थियो नि।
ओ यो कस्तो मजाले उम्रेछ त।
मलाई नि हुन्छ ठ्याक्क छोरीलाई भातसँग लाउने। कति राम्रो फुलेछ फुल।
ए म त अझ
यो चाहिँ काठमाडौँको बारी हो। उहाँनिर सलाद खाने साग चाहिँ खतरा छ क्या। अब म एक कान्ला, म त अब तल बारीमा झरेर ल है साथीहरू,
उयो त होइन, रातो डन्ठा र कालो हरियो डन्ठा पो
म चाहिँ अब यहाँनिर तरकारी बारीमा छिरेको। अब त हराभरा छ कि है अम्बो।
उयो के उयो
यहाँ हेर्नु न साथी, ऊ चाइनिज साग हेर त क्या खतरा छ। ए चाइनिज होइन, लेटेस्ट काँचो खाने साग। यो लसुन चाहिँ के हो यस्तो लसुन? यो सबलाई लसुन बाँध्दा टुप्पा के हो यस्तो तरिका बाबा। सो गाइज, यो सागहरू यति महँगो किनेर खानुपर्छ मार्केटमा। यहाँ चाहिँ हाम्रो दिदीले मेहनत गरेर रोप्नु भएको छ अर्ग्यानिक, यस्तो दामी दामी छ यहाँनिर हेर्न सक्नुहुन्छ गाइजहरू। ए बाउ छोरी कताबाट? बाबा
व्यापारमा।
ए बहिनी कहाँबाट चप्पल छुएको त?
ए बहिनी अरे
ओहो खतरा रहेछ त हौ,
तेरो चप्पल त्यो नानाले कति मजाले राखेको थियो फेरि नि।
खतरा रहेछ त। खै पछाडि हेर्नु त।
हेलो हेलो हेलो।
क्या बोरा बोकेर भएन, टिन्ना फलाम टिन्ना फलाम हो।
मासु किनेको छैन नि,
आयो हस्क
अनि मासु बोकेर आएको नि झोलामा।
आज ऊ हो सेकेन्ड होली हो नि त।
क्या सुहाएको हौ बेलालाई अम्बो।
त्यही भएर ऊ साग पुरा खेर खेर गइराखेको छ। ऊ त्यता छ साग।
ए आन्टी कहाँबाट आउनुभयो?
घरबाट आएको नि कहाँबाट आउनु?
कुन घरबाट?
मेरो घरबाट नि हौ।
कहाँ छ तपाईँको घर?
आची मेरो घर काठमाडौँ जिल्लामा, जिल्लाको चुनीखेल वडा नम्बर गाविस।
कुर्सी बन्यो।
पढिदिन्छ नि
कसरी पिट्यो नि?
अनि कस्तो पिर्छ छ नि।
अम्बो पुकुल्यालाई
अबुई
खै माया गर्छु।
उसको अनुहार कस्तो मजाको नक्कले
हेर्नु है अब अन्त पिट्नु खोजेको रहेछ यहाँ गालामा पड्का त एक चड्कन त। वा कस्तो दामी। खै निनी त हेर्नु त, वा कस्तो दामी। खै चस्मा ए ला निनी आँखै घोचिदियो झन्डै। म लाउँछु अब कस्तो देख्दो रहेछ ल। मलाई राम्रो देख्छ कि मलाई राम्रो देख्छ?
कहिले
मलाई अट्दैन क्या हो।
मामा थियो।
ए
के हो तिम्रो नाम?
कहाँ गयो सागको?
बहिनी परिचय पाम।
जाऊ नगर नगर खेल नगर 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 खेला।
खतरा देख्यो त मलाई त बा
अनि लड्छ कि
चस्माले त।
हामी त चाबेल पुगेर आयो।
अहिले
मेरो त क्रिम थिएन, क्रिम किन्नु गएको, जाठाले 100 रुपियाँ महँगो भन्यो।
कसले अरे?
जेठा थियो
बाबा अँ जेठा रहेछ।
फोन गर्नुपर्ने छ यस्तो भनेछ क्या।
जेठा दाइले त
ए कस्तो कालो आएको, ए त गोरी आएछु म कालो आयो त।
अलिक अगाडि आउनु न, त्यही भएर हो।
माउले भन्नु
कस्तो अनुहार बिग्रेको भगवान्, म त छक्कै पर्छु।
यस्तै छ यो फेस हाम्रो यस्तो होइन कि यो क्यामेराको गल्ती हो क्या। क्यामेराले जस्तो जस्तो छ नि त्योभन्दा झन् खतम निकालिदिन्छ क्या।
हो म त ब्युटी नै हो।
कोदोको बिरुवा हो गाइस यो। अब हाम्रो भेनाले रोप्नुहुन्छ, फलाउनुहुन्छ, अनि
अनि त यो गङ्गटा होइन
हामी चाबेलमा लगेर बेच्छौँ, बेच्नुपर्छ अनि टन्न पैसा कमाउनु पर्छ ल।
है, गङ्गटा हो नि यो, गङ्गटा नि
तर धामीले मागेको छ यति दिदीले बल्लो बनाइराखेको
कसले
हामीलाई पैसा कमाउनु पर्छ।
गङ्गटा। ए गङ्गटाले के
खै त्यसको अर्को
यही त दिन्छ।
नासहरू परेको अनि
अनि
नास परेको अनि त्यहाँदेखि डोखहरू परेको त्यस्तो त्यो अलिकति खानु त मैले त खाइरहेको छु।
कपट।
ए अनि ठिक हुन्छ त्यसले। सो गाइज अहिले चाहिँ यहाँनिर दिदीको घरमा बच्चालाई खाजा, दाल भात, ठुलो मान्छेलाई चिया।
यता नि ठुल्ठुलो मान्छे अहिले।
त ठुलो मान्छे हो, ठुलो मान्छेले ऊ ठुलो गिलासमा खाइरहेछ चिया ब्रेड। यसरी नै यस्तै भइरह। कुन्टु आम्बो ओट कडा ओट ओट बाई बाई।
बाइक।
डाँडा मान्छे हेरिरहेको छ के। बाई यता।
बाई।